आज बिहान बिहानै आएर यहाँ शिव मन्दिरमा रङ लगाउने कार्यक्रम सुरु हुँदैछ है। भाइ चाहिँ माथि गएर घोटिसक्यो। गाउँ आज मौसम चाहिँ एकदम सफा छ है चिप्ले गाउँको चाहिँ। बिचरा चौतारा त ठुट्टै छ हौ, ठुट्टो। नाग भगवान।
पनि रङ लगाउने कार्यक्रम जारी छ। अब यहाँ रङ लगाउने ठेक्का चाहिँ हाम्रो दाइलाई दिए पनि हुँदो रहेछ है। दाइले खतरा लाउँदो रहेछ ल। ओ दाइ, ठेक्का लिने हो यहाँको?
अब ठेक्का लिनै पर्ला नि त ज्ञानको।
अब यहाँ यो ग्राउन्डको यो बिचमा रङ लगाउने ठेक्का चाहिँ दाइलाई दिनु पर्ला आज चाहिँ।
ग्राउन्डको ठेक्का?
दाइले रङ कडा लगाउँदो रहेछ ल। माथिको अब भ्याउनु भ्याउनु लाग्यो, दुईटा दुईटा डन्डी चाहिँ आधा बाँकी रहेछ। अब यति बाँकी छ।
के?
नयाँ ब्रस चलाइदिनु?
नयाँ चलाएको मैले। बाख्रा छैन होला?
छैन।
छैन? तयारै?
दाइले चाहिँ एकदम मेहनत गर्नुभएको छ है आज। दाइले जतिको मेहनत यो यदि क्लबको केटाहरूले गरिदिएको भए चिप्ली गाउँको मेला चाहिँ कस्तो हुन्थ्यो भन्ने चाहिँ अनुमान लगाउनै गाह्रो छ क्या।
गाह्रो छ, गाह्रो छ।
हाम्रो माइलाले पनि एकदम मेहनत गर्दैछ आज चाहिँ। माइलाको मेहनत पनि कडा छ। दुईजना रङ लगाउनेहरू चाहिँ पक्का प्रोफेसनल, दुईजना चाहिँ सहयोगीहरू। लास्टमा त सहयोगी पो भन्दै कि हो त मैले यार। अलिक मिलेन कि हो। दुईजना चाहिँ प्रोफेसनल रे, दुईजना चाहिँ सहयोगी रे। हो दाइ, भाषा मिल्यो मेरो। ल, यो स्ट्रेचमा पनि रङ लगाउन सक्यो। यो चाहिँ लास्ट पार्ट, टोटल्ली सब फाइनल भयो यहाँ चाहिँ। यो लास्टको यो पिल्लर बाँकी छ। यो पिल्लर लगाएपछि यहाँको काम सक्यो। सर्लक्कै भयो यहाँ पनि। अन्तिममा यो चाहिँ रेफ्री चढ्ने ठाउँ, यसमा रङ लाउँदैछु।
यो सकिएपछि हामी चाहिँ घर जान्छु। अन्तिममा यो रेफ्री चढ्ने ठाउँ, यो पनि रङ लगाएको थिएँ, यो पनि सकिन लाग्यो, भ्याउन लाग्यो यो पनि। यो भ्याएपछि हाम्रो काम चाहिँ सकियो। आजको टोटल्ली काम चाहिँ फाइनल भयो, फाइनल। यो मन्दिरमा रङ लगाउँदाखेरि यसमा पुरै रङ लगाएको थियो, टाटेर पाटे भएको थियो। यो पनि फाइनल भयो, यो पनि टिलिक्कै टल्क्यो अब। आज माइला चाहिँ एकदम सक्रिय देखिरहेको छु क्या यहाँ चाहिँ। माइलाले दिनैभरि काम गरे। यता हाम्रो दाइले पनि दिनैभरि गरे है फेरि। खोलामा रे। जहाँ गऱ्यो नि काम त गऱ्यो नि त अनि तपाईँले। हो, आइडिया मास्टर हो नि त यो नि। पुरा आइडिया दिइरहेछ, औँला देखाउँदै। ल भयो भाइ, भाइहरूलाई एकदम धन्यवाद है। दुईजना भाइ पोखराबाट आएर चाहिँ ठुलो काम गरे यहाँ चाहिँ। दुईजना भाइहरूलाई चाहिँ अन्तिममा एकदम बधाई। ल राजकुमार भाइ र सुरेश भाइलाई एकदम धन्यवाद है। लास्टमा बुढी औँलो ठडाउनु त भाइहरू अनि। ए यो हो नि त यो तरिका। गुड। ल सबै काम सकियो अब। माइला बुढी औँलो ठडाउनु पऱ्यो नि त अनि। यो हो नि त। ओ दाइ, बुढी औँलो ठडाउनु पऱ्यो क्या? ठडाउनुहोस् न, के हो तपाईँ त्यत्रो काम गरेर नि यार। 84 वर्ष पुग्यो जस्तो दुइटै हात बाँधेर बसेको छ। काम गर्ने मान्छे बोलाउनु परेन, काम गर्ने मान्छे खोज्दा खोज्दा भेट्दै भेट्दैन के अरे। यो आफूले टाले सबै टिन हालेर। यो यस्तोबाट सब पानी जाँदो रहेछ कि क्या हो, यो सब माटो फुटेछ। यो माटो चाहिँ पछि कुनै दिन चाहिँ लिप्नुपर्छ यहाँ। माटो होइन, सिमेन्ट लगाएर टाल्नुपर्छ यहाँ चाहिँ। टिनको पातो यो चाहिँ बाँकी भयो, दुईवटा पातो बाँकी भयो अब। यताको साइडमा चारवटा, एउटा, दुईवटा, ऊ दुईवटा, चारवटा, दुईवटा, 8, 9, 10, 11, 12, 13, 14वटा, 14वटा ठाउँमा चाहिँ पाता हालेँ। दुईजना लोसाईहरू चाहिँ उहाँ छ।